हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अब शुभ दिन भइसक्यो, अहिले चाहिँ 12 लगभग तपाईँको 1 बज्न लाग्यो। आज हाम्रो नेपालको चुनाव हो है, इलेक्सन डे हो। मेरो चाहिँ भोट चाहिँ वडा नम्बर 7 मा यहाँ एउटा स्कुल छ, त्यहाँनिर छ। अहिले चाहिँ म भोट हाल्न जाँदैछु। सो आज चाहिँ नेपालमा केही चेन्ज हुन्छ या हुँदैन, सो यो चाहिँ हाम्रो हातमा छ। Let's see. अब यो भोट चाहिँ विचार गरेर हाल्नुहोस्, पहिल्यैदेखि होइन कि कसले राम्रो काम गरेको छ, को राम्रो छ, कसको चाहिँ भिजन राम्रो छ, कसले चाहिँ देश बनाउन सक्छ, करप्टेड छैन भनेर सोचेर विचार गरेर हाल्नु होला। मेरो बाजेले यहीमा हाल्यो, मैले यहीमा हाल्छु, यहीमा हाल्ने हो, त्यस्तो चाहिँ नसोच्नु। अब देश परिवर्तन हुने पालो आउँदैछ। आफ्नो भोट चाहिँ 5 वर्षमा एकचोटि हो हाल्ने। अहिले चाहिँ छिट्टै भयो नेपालको सिचुएसनले गर्दाखेरि। सो आफ्नो भोट हाल्दा चाहिँ एकदम केयरफुल गरेर सोचेर, कसैको इन्फ्लुएन्समा नभएर आफ्नो दिलदेखि मनदेखि सोच विचार गरेर चाहिँ भोट हाल्नु होला। म चाहिँ भोट हाल्न जाँदैछु गाइज है। त्यहाँको स्थिति कस्तो छ सब देखाउनेछु, स्टे ट्युन है। सो यो चाहिँ हाम्रो गाउँको बाटो। अब चाहिँ मेरो मतदान केन्द्रतिर जाँदैछु। हाम्रो चाहिँ वडा नम्बर 7 खर्चवा स्कुल भन्ने छ ठाउँ, त्यहाँ चाहिँ हुन्छ। फाइनली म चाहिँ यहाँ भोट हाल्ने ठाउँमा आइसकेको छु। यहाँ चाहिँ यो चाहिँ भोट हाल्नेको लहर रहेछ, चिकुस लामै छ। यहाँ चाहिँ लिस्ट हेरौँ है, आफ्नो नामको। Thank you थियो बनाएको, मैले चाहिँ बिर्सेछु। सो त्यही भएर त्यहाँ चाहिँ लिस्टबाट मेरो यो भोटर कार्डको आइडी नम्बर लिएर आएको छु। अब भोटको लाइन छ, मतदान केन्द्र चाहिँ यही हो। सबै मान्छेहरू यहाँ चाहिँ अब आफ्नो फर्स्टमा नाम टिपाउँदै, नाम खोज्दै, कतिजनाले भोट हाल्दै भोट हाल्न जानुभएको छ। अहिले चाहिँ मेरो बुवाहरू भोट हाल्न जानुभएको छ। सो मैले चाहिँ यहाँ फोन राखिरहेको छु। अब एकछिनमा उहाँहरू आएपछि चाहिँ आउँछ है। यो चाहिँ मतदान केन्द्र। मैले चाहिँ भर्खरै हेर्न सक्नुहुन्छ भोट हालेर आइसकेँ र भोट चाहिँ एकदम व्यवस्थित लाग्यो। 5वटा लाइन थियो अनि तपाईँको आफ्नो भोटर आइडीको नम्बर अनुसारको लाइन छुट्याएको थियो, क ख ग घ गरेर। र त्यस्तो पहिलाको जस्तो भिडभाड थिएन, म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो थियो, एकदमै स्मुथ। अब लगभग त्यही 10 मिनटभित्र तपाईँको पाल आउँछ है, एकदमै राम्रो थियो। सो सबैजनाले आफ्नो मतको उपयोग गरौँ, यो भोट हाल्ने मौका पाउनु भएको छ। सो राम्रो पार्टीलाई चुन्नुहोस् र हाम्रो होइन राम्रोलाई चुन्नुहोस्। So it's our turn to choose. So आफ्नो भोटको युटिलाइज गर्नुहोस् है गाइस। मैले चाहिँ भोट हालिसकेँ, मेरो सब फ्यामिलीसँग भोट आएर हालिसकेँ, तपाईँ पनि भोट हाल्नुहोस् है। ल आज चाहिँ चुनावको दिन, म चाहिँ हाम्रो घर परिवार सबैसँग गएर आफ्नो मतको सदुपयोग गर्दै परिवार सम्पूर्ण घरका सदस्यलाई लिएर भोट हाल्न आएँ। हजुर पनि सबैजना आएर आफ्नो मतको सदुपयोग गर्नुहोस् र सुनिश्चित राम्रो नेपाल बनाउन सहयोग गर्नुहोस्। जय नेपाल।